तपाईँको सहभागिता रहन्छ?
हुन्छ, म पनि सहयोग गर्छु। त्यो क्विन विस्थापित गर्नै पर्छ दार्चुलामा। 17 धातु 18 भिरङ्गी टाइपका ऐरे गैरे भैरेहरूले आफै झोले हुँदा हुँदै अरूलाई झोले भने। अब अफिसमा त सजाउनुहुन्छ होला नि चुच्चे नक्सा, अब हेर्नु छ यो बोले जस्तो सजिलो हुँदैन। कालापानी लिपुलेख लिपियाधुरा समेटिएको।
मैले त्यो तपाईँले त्यहाँ रोकेँ, मैले रोकेँ।
इतिहास सुन्नु न, इतिहासमा बोल्नु।
होइन, मैले तपाईँलाई यहाँ कहाँनिर
नरोक्नु न मलाई, मेरो स्पिड नलगाउनु क्या। हर्क साम्पाङज्यू र श्रम संस्कृति टिमलाई हृदय खोलेर मुरी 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 बधाई। सबैभन्दा बढी दुर्भाग्यशाली कसैको निम्ति भयो भने मिस्टर गगन थापाको निम्ति भयो।
खासकुरा.com यात्रा सत्यताको नजिकैबाट। यतिखेर हाम्रो बिचमा हामीसँग कुरा गर्नको निम्ति युवा विश्लेषक राजनीतिज्ञ पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
सन्चै हुनुहुन्छ तपाईँ?
ठिक छु।
हर्क साम्पाङजीको पार्टीको विषयमा, हर्क साम्पाङजीको बारेमा चाहिँ तपाईँले सुरुबाटै बोलेर आउनुभयो। कतिचोटि तपाईँलाई हर्क साम्पाङको झोले पनि भने, कतिवटा मिडियाहरूलाई, सञ्चार गृह वा सञ्चार कर्मीहरूलाई पनि हर्क साम्पाङको झोलेसम्म भने। पछिल्लो समय चाहिँ हर्क साम्पाङले नेतृत्व गरिरहेको पार्टीले 3जना प्रत्यक्षतर्फ प्रतिनिधि सभा र समानुपातिकको 3,50,000 लगभग मत ल्याएर चाहिँ राष्ट्रिय दलको रूपमा आफूलाई पाँचौँ स्थानमा राख्दै सांसदमा प्रवेश गर्नुभएको छ। अब हर्क साम्पाङको मुभ कस्तो हुनुपर्छ, हर्क साम्पाङले कसरी चाहिँ अघि बढ्नुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ? अलिकति यहाँबाट जाउँ त आज।
सर्वप्रथम त हर्क साम्पाङज्यू र श्रम संस्कृति टिमलाई हृदय खोलेर मुरी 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 बधाई तथा शुभकामना। हजार चुनौतीहरू थिए, लाखौँ अफवाहहरू थिए, घेराबन्दी थियो। एक हिसाबले बेहिसाब तरिकाले घटीको कर्कश आवाजले डिस्टर्ब गरिरहेको थियो, मासु र रक्सीको छेलो खेलो थियो। हामीले सहज रूपमा पब्लिक पल्स छाम्दाखेरि कमसेकम प्रत्यक्षतर्फ 10-15 सिट र समानुपातिकमा 10-11 लाख मत आउला र 30-40 सिटको एउटा गम्भीर पार्टी बन्ला र उहाँ त्यसो गरी गइसकेपछि हङ पार्लियामेन्टको स्ट्रक्चर हुँदाखेरि हर्क साम्पाङज्यूलाई म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको जुन ढोको छ, सपना छ, प्रधानमन्त्री भएर हिजो त म हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति काम गरेँ, अब म सिंहदरबार बसेर बालुवाटार बसेर देशको सेवा गर्छु भन्ने उहाँको सपना यसपटकको यो अनौठो किसिमको मत परिणामले सपनामै सीमित गरिदियो र उहाँलाई दह्रो खरो इमान्दार प्रतिबद्ध बलियो प्रतिपक्षको रूपमा खम्बाको रूपमा सदनमा स्थापित गरिदियो। यो म्यान्डेट उहाँले पाउनुभयो। अब जहाँसम्म तपाईँले झोले भन्नुभयो नि, झोले भन्ने पदावली, झोले भन्ने विभूषण चाहिँ तपाईँ हामीलाई किमार्थ उपयुक्त हुँदैन।
होइन, काहीँ न काहीँ ती त्यो एउटा त्यो 17 धातु 18 भिरिङ्गी भन्नेहरूले कतै न कतै प्रयोग गरे यी
तपाईँको मेटाफोरलाई सापट लिएर भन्छु, 17 धातु 18 भिरङ्गी टाइपका ऐरे गैरे भैरेहरूले आफै झोले हुँदा हुँदै अरूलाई झोले भने यो चाहिँ अनौठो कुरो सुनिन्छ। वास्तविक झोले भने त्यो हो जसले असत्यको बहस पैरवी गर्छ र असत्यको लागि सुँगुरे तरिकाले जोतिन्छ। र झोले त्यो होइन जसले सत्यको पक्षमा बुलन्द आवाज गर्छ र सत्यलाई शक्तिशाल जस्तो साथ दिन्छ। राष्ट्रवादी, सत्यनिष्ठ, इमान्दार, नन करप्टेड शक्तिलाई साथ दिनु अथवा उहाँको जय जयकार गर्नु, उहाँको भलाइ चिताउनु भनेको किमार्थ झोलेपन होइन। यो शब्द खारेज गरौँ। अब जहाँसम्म अहिलेको इक्वेसनको कुरा छ, अब मैले कता कति कोण कर्नरबाट के पनि सुने भने बालेन शाहले यस बिचमा एउटा भट्याइ गर्दैछन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उनको कान ठोकिसकेको छ। दुनियाँमा एउटा भनाइ छ, जसलाई दमन र एक हिसाबले भन्नुपर्दा पेलपाल झेलझाल ठेलठाल, अर्थात् जसलाई दमन अथवा प्रतिशोधले सक्न सकिएन, यदि त्यसलाई सक्नु छ भने उसलाई प्रलोभन दिनु रे। कमजोर आत्मबल भएका मान्छे प्रलोभनमा पिक्छन्, फस्छन्। यहाँनिर यिनीहरूले हर्क साम्पाङज्यूलाई ठिक गलत मूल्याङ्कन गरेर सत्ताको झाँसा दिँदैछन्। अझ पार्टी मर्ज गरौँ, अब किन तपाईँ बाहिर बसे, आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी भएर जाउँ भन्ने आकर्षक पदको अफर गर्ने र यिनीहरूले भविष्यमा पेश गर्न लागेको राष्ट्रघाती जुन योजनाहरू छ, खास गरी रणनीतिक हिसाबले अमेरिकासँग साझेदारी गरेर, चाहे त्यो एसपिपीको नाउँमा होस्, स्टेट पार्टनरसिप प्रोग्रामको नाउँमा होस्, चाहे जेसुकै होस्, एमसिसी कार्यान्वयन गर्दै नेपालमा अमेरिकी वा युरो अमेरिकन नाटोको फौज राख्न मिल्ने गरी कुनै स्टेट पार्टनरसिप प्रोग्राममा जाने, पार्टनरसिप प्रोग्राम सेक्युरिटी कन्सर्नको हिसाबले ल्याउँछौँ भन्ने कुरो त अस्ति दूतावासको अमेरिकी एम्बेसीको विज्ञप्तिले पनि देखाइसक्यो। त्यसको लागि अमेरिकी सेना नेपालमा झार्न र एमसिसी कार्यान्वयन गर्दै एसपिपी वा त्यस्तै मोडलको कुनै प्रावधान, कुनै सम्झौता नेपालसँग गर्ने र नयाँ खम्पा विद्रोह नेपालबाट सुरु गर्ने इतिहासमा गरेका थिए। चाइनालाई हान्ने।
र तिब्बतलाई टुक्र्याउने, लिबरेट गर्ने, भारतलाई चेक गर्ने, चाइनालाई अट्याक गर्ने नीति अन्तर्गत, घेरा हाल्ने नीति अन्तर्गत नेपालमा सैन्य ट्रुप्स बेस क्याम्प पश्चिमाहरू राख्न चाहन्छन् र त्यसको लागि सर्वप्रथम त स्टार्ट गर्नु पर्यो, पपुलिस्ट कुरा गर्नु पर्यो, कनिका छर्नु पर्यो, जनतालाई अफिमको नसामा भुल्याए जस्तै लट्ठ पार्नु पर्यो, जनतालाई हिप्नोटाइज गर्नु पर्यो। हो, तिनै दुई चारवटा स्टन्ट, भ्रष्टाचार विरोधी, अपराध विरोधी भनेर स्टन्ट गरेर टक्क जनताको दिमाग फुटिसकेपछि यिनीहरूले सर्लक्क गएर स्टेट पार्टनरसिप प्रोग्राम ल्याउन खोजिरहेछन् र त्यसमा हर्क साम्पाङलाई पनि सँगै लतारेर लाने यिनीहरूको योजना छ। महावीर पुन त उनीहरूकै रणनीतिकै साझेदार हो।
तर कतै न कतै मैले तपाईँलाई अलिकति रोकेँ, कतै न कतै हर्क साम्पाङजीको आफ्नो व्यक्तित्व र माटोप्रतिको प्रेम वा माटोवादी हुँदै गर्दाखेरि, नागरिकवादी हुँदै गर्दाखेरि कतै न कतै उहाँलाई त्यसरी नै प्रयोग गरिहाल्लान् भन्ने त नसकिएला। तर पछिल्लो दुई दिन हेर्ने हो भने चाहिँ कतै न कतै हर्क साम्पाङजीले पनि नम्र वा नरम वे चाहिँ, नरम बाटो चाहिँ उहाँले लिन थाल्नु भएको हो कि जस्तो पनि देखिन्छ पुण्य सर।
होइन, सधैँ गरम भएर हुँदैन, कतिपय बेला अलिकति गियर बदल्नुपर्छ भन्ने कुरो एउटा भयो, तर ड्रास्टिक चेन्ज चाहिँ उहाँमा आएको छैन। उहाँले अहिलेसम्म म दह्रो खरो प्रतिपक्ष बन्छु भन्ने अडानलाई घुमाउनु भएको छैन र जनताको तर्फबाट पनि उहाँलाई एक सशक्त प्रतिपक्ष, जस्तो कि 2048 सालमा जननेता मदन भण्डारीको प्रतिपक्षीय आवाज जो थियो, सभामुख दमन ढुङ्गाना पनि नतमस्तक हुनुहुन्थ्यो तत्कालीन सभामुख, र इतिहासमा उहाँ राष्ट्रपति प्रधानमन्त्री नभए पनि त्योभन्दा बढी उचाइ चुम्नुको कारण उहाँको दह्रो खरो प्रतिपक्षीय भूमिका थियो नि त। नेपाल विरोधी सन्धि सम्झौता हुन थाल्यो, नेपालको सिक्किमीकरण हुन थाल्यो, फिजीकरण हुन थाल्यो, नेपालमा एसपीपी पास भयो, 14औं 15औं दलाई लामा नेपालबाट घोषणा हुने भयो, अनि त्यसपछि नेपालमा विदेशी ताण्डव हुने भयो, भ्रष्टाचार बढ्यो, महँगी बढ्यो, स्टन्ट मात्रै भयो भने त्यस विरुद्ध आवाज उठाउने सशक्त व्यक्ति एमालेका सांसदहरू हर्क साम्पाङ अनि कतिपय काङ्ग्रेसका पनि होलान्, तर त्यसमा पनि मुखर आवाज एकदम नयाँपन दिन सक्ने व्यक्ति भने त उहाँ नै हो। त्यसै भएको हुनाले उहाँलाई प्रतिपक्ष बेन्चमै सुहाउँछ र मलाई आशा भरोसा विश्वास छ, जसले जति भने पनि अहिले तपाईँलाई एउटा कुरा याद दिलाउँछु, यदि हर्क साम्पाङज्यूले दह्रो खरो प्रतिपक्षी भूमिकामा आफूलाई अब्बल दर्जामा डिस्टिङसन ल्याउनु हो वा सर्वोत्कृष्ट हुनुभयो भने भविष्यमा उहाँ प्रधानमन्त्री बन्ने बाटो खुल्छ। र एउटा हाइपोथेटिकल इमेजिन गरौँ, कतिपय चुत्था मान्छेकै कुरो, यदि उहाँ सत्तामा जाने अवस्था आयो भने चाहिँ उहाँ रासोपाको बी टिम भएर विलय हुने र दुई चार दिन स्टन्ट गरे पनि अन्तत राष्ट्रघाती प्रावधानको सुरुङभित्र, ब्ल्याक होलभित्र उहाँलाई पनि लगेर समाप्त पार्ने प्रपञ्च गर्छन्। त्यसो भएको हुँदाखेरि उहाँले एकदम आफ्नो स्ट्यान्ड क्लियर गर्नुभएको छ, गर्नुहुन्छ र उहाँलाई प्रतिपक्षीय भूमिका नै सुहाउँछ। र म यो पनि भन्छु कि धेरै तपाईँ कोही पनि छटपटिनु पर्दैन, यो सरकार स्मुथली चल्न सक्ने भनेको एक डेढ वर्ष पनि हो कि होइन, त्यसपछि यिनीहरू आफैमा फुट आउन सक्छ, विभाजन आउन सक्छ, फेरि हङ पार्लियामेन्ट हुन सक्छ, त्यतिखेर हर्क साम्पाङको फेरि नयाँ तरिकाले चान्स आउन सक्छ, या त मध्यावधि पनि हुन सक्छ, जनताले विद्रोह पनि गर्न सक्छन्, किनभने जस्तोसुकै अवस्था पनि आउन सक्छ।
जनता कसले र विद्रोह गर्ला र सर? किनभने करिब 3 करोड 2 करोड 80 लाख जस्तो नेपाली वा 3 करोडको हाराहारीमा रहेको नेपाली नागरिकको दुई तिहाई जति जति मत खस्यो त्यसको दुई तिहाई भनेको लगभग 2 करोड जस्तो मान्छेले वा 1 करोड 75 लाख जस्तो मान्छेले रासोपालाई यतिखेर आफ्नो नेतृत्व वा आफ्नो प्रतिनिधिको रूपमा छानेको छ। अब नागरिक वा जनता को छ र कता छ र अहिले सबै रासोपा भन्छन्।
होइन, रासोपाको खोगामा, रासोपाको चुनावी खोगामा अब सांसद रूपी असला बुदुना कसरी आयो भन्ने कुरोको बारेमा म अहिले चर्चा गर्छु, भोटिङ प्याटर्न किन यस्तो भयो भन्ने विषयमा पनि गर्छु। तर उग्र आकर्षण उग्र विकर्षणमा परिणत हुन सक्छ, एउटा उग्रताको अन्त्य, एउटा एक्सट्रिमको अन्त्य अर्को उग्रता वा अर्को एक्सट्रिममा हुन सक्छ। जसरी यिनीहरूले के के नगर्छन्, यिनीहरू त राम राज्यबाट आएका रामै हुन्, यिनीहरूले सुशासन ल्याउँछन्, भ्रष्टाचार निवारण गर्छन्, महँगी हटाउँछन्, देशमा कल कारखाना स्थापित गर्छन् भनेर विदेशमा भएका मान्छे पनि फर्किसके, नेपाल राम राज्य बन्ला, विकासको मूल फुट्ला भनेर। तर मर्निङ सोचले हामी पनि भन्छौँ त्यसो होस्, ल यिनीहरूले गरून्, हामी सल्युट गर्छौँ, वाह क्या बात भन्छौँ, हामी आफूलाई पनि करेक्सन गर्छौँ। र हामी त हेर्नुहोस् अहिले धुलोमा लडेका छौँ, हामी धुलो टकटकाउँदै हिँड्नुपर्ने अवस्था छ र हामीले हाम्रा नेताहरूले गरेको फोहोर बढार कुढार गर्दै हामीलाई केही समय व्यतीत हुन्छ। हामीलाई जनताले प्रतिपक्षीय बेन्चमा बस्ने म्यान्डेट दिएका छन्, त्यसलाई हामीले नम्रतापूर्वक शिर निहुर्याएर पालन गर्नुपर्छ। तर तपाईँलाई म सानो उदाहरण दिन्छु, जनताको लेमेन भुइँ तहका जनताको ठुलो चकाचौध अपेक्षा छैन।
हो, स्टन्ट गरेको कुराले 4 दिन मान्छे पिसाबको ड्यारोमा रमाउँछ। जस्तो कि केही मान्छेलाई पक्रिएला, केहीलाई कारवाही गर्ने, स्टन्ट गरेर केपी शर्मा ओली माथि
केपी शर्मा ओली र पूर्व आइजीको त लगभग नामै सार्वजनिक भइसकेको छ।
होइन, अब त्यो गर्लान्।
गृहमन्त्री लेखकजीका पूर्व गृहमन्त्री।
अब 24 गतेकालाई सुनपानी छर्किने प्रपञ्च होला, 24 गते जे जे मोमेन्टमा घुसपैठ गर्नेहरूलाई, वितण्डा गर्नेलाई। तर त्यसको बावजुद पनि एउटा कुरा तपाईँले ख्याल गर्नुभयो, एउटा कुरा भन्दैछु म, त्यो के भने जनतालाई के चाहिएको छ? सुशासन चाहिएको छ, विकास चाहिएको छ, महँगी कन्ट्रोल गर्नु पर्यो।
अझ मेरा लागि पर्सनल्ली मेरा लागि भन्नुहुन्छ भने म बाटोमा हिँड्दै गर्दा धुलो युक्त रोडमा सडकमा हिँड्न पाऊँ, मैले पिउने पानी चाहिँ स्वच्छ पानी पिउन पाऊँ, त्यति नै हो मेरो अपेक्षा।
तपाईँ त सुन्नु हो, अझ तपाईँभन्दा पनि ओभर क्लासको आवश्यकतालाई हेर्नु न, महँगीले आकाश छोएको छ, मुद्रास्फीति चर्को छ।
त्यो बाहेक अरू ठुलो अपेक्षा केही पनि छैन।
आजभन्दा एक वर्ष अगाडि 1000को एउटा हात्तीवाला नोट लिएर मार्केटमा जानु भने तपाईँले एक झोला सामान प्याक गरेर ल्याउन सक्नुहुन्थ्यो। आज तपाईँले दुईटा गोजीमा भरिने सामान पनि आउँदैन 1000को हो। महँगी त्यतिकै बढेको छ, मूल्य वृद्धि छ, तर रोजगारीको अवसर छैन, आय स्तर बढेको छैन। जब तपाईँले 3200 बोरा चामल किन्नुहुन्छ भने दाल चामलको मूल्य कृषि प्रधान देशमा यति आकाशिलो छ भने मिनरल वाटरको बोतल तपाईँले किनेर खानुपर्छ, दिसा पिसाब गर्ने ठाउँमा पैसा तिर्नुपर्छ भने महानगरको असफल मेयर जो प्रधानमन्त्रीको कुर्सीमा बसेर नयाँ महेन्द्र चौधरी हुने सपना देखिरहनु भएको छ, नयाँ भ्लादिमिर जेलेन्स्कीको अवतारमा आउनु भएको छ बालेन शाह, के उहाँले यी कुरा कन्ट्रोल गर्न सक्नुहोला? बालेन शाह आइसकेपछि काठमाडौँमा हामीले मिनरल वाटरको बोतल किनेर खानु भएन, तब उहाँलाई स्यालुट गरौँला। जारको पानी खाने होइन।
तर फेरि यो त तपाईँको अलिक बढी नै ठुलो अपेक्षा जस्तो भयो।
सुन्नु न मेरो कुरो, किन ठुलो? यो त सानो कुरा हो नि। पानीको कारखाना स्थापित गर्नु पर्यो, जनतालाई निःशुल्क प्योर ड्रिङ्किङ वाटर दिनु पर्यो, अनि ठाउँ ठाउँमा सार्वजनिक शौचालय बनाउनु पर्यो। पहिला यो काम गर्नु पर्यो।
यो हलो अड्काएर गोरु चुट्ने भने जस्तै भयो क्या यो तपाईँको तर्क।
सुन्नु न, कस्तो कुरो यति गर्न सकिँदैन। यो मैले के यहाँ तपाईँको नासा स्थापित गर्ने कुनै असाइनमेन्ट दिएको छु र?
यहाँ तपाईँको यी ड्रिङ्किङ वाटर कम्पनीहरू पनि त छन् नि त, तिनीहरू पनि रासपाकै होलान् वा एबिसी दलका कुनै न कुनै दलमा एफिलिएटेड मान्छेहरू नै होलान्।
कम्पनी ए त्यो कम्पनीले होइन के सरकारले दिनु। अनि अर्को कुरो ए त्यो तपाईँ कुरै सुन्नुहुन्न। अनि शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्छौँ भनेको छन्, त्यो गर्नु पर्यो यिनीहरूबाट हो। यिनीहरूको झुटो बाचा पत्र हो कि साँचो हो, धोकापूर्ण बाचा पत्र हो कि साँच्चै हो, त्यो देखिन्छ।
तपाईँले यो पूर्वाग्रही भएर बोल्नुभयो क्या बालेन शाहप्रति भन्नु खोजेँ मैले।
त विकास चाहिन्छ, समृद्धि चाहिन्छ भन्दा के को पूर्वाग्रह हुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? मैले के कुरा गलत बोलेँ?
होइन, मैले चाहिँ के भनिरहेको हजुर,
शुद्ध खानेपानी वितरण गर्नुपर्छ भन्दा के गलत हुन्छ?
त्यो ठिक छ।
कस्तो सरकारको तर्फबाट सक्दैन? ऊ त्यहाँ साह्रै चारैतिर खोलाहरूमा पानी बगिरहेछ, त्यसलाई यहाँ ल्याउन सकिँदैन? एउटा कुरो तपाईँलाई म भन्दैछु। दोस्रो, दिसा पिसाब निःशुल्क हुनुपर्छ हाम्रो महानगरभित्र अथवा चारैतिर नेपालभरि दिसा पिसाब गर्दाखेरि टोयलेट बाथरुम जाँदा निःशुल्क हुनु पर्यो। प्राइस हाइक, महँग मूल्य वृद्धि रोकिनु पर्यो, कालोबजारी रोकिनु पर्यो, अनि त्यसपछि आय स्तर बढ्नु पर्यो। जस्तो अहिले मजदुरहरूको न्यूनतम ज्याला कति छ, तपाईँ हामीले कति कमाउँछौँ? कमसेकम एउटा मिडल क्लास फ्यामिली काठमाडौँमा सेटल गर्न महिनामा 1.5-2 लाख कमाउनु पर्छ। अब अस्ट्रेलिया अमेरिकातिर मान्छेले 4-5 लाख कमाउँदा त पुगिरहेको छैन, ठ्याक्कै अस्ट्रेलिया अमेरिका जस्तो महँगी यहाँ हुने, अनि आय स्तर छ 30-40 हजार, अनि मान्छे बौलाउँदैन। अनि ब्याङ्क, अर्को कुरो ब्याङ्कको ज्यानमारा नीति चेन्ज हुनुपर्छ। ब्याङ्किङ पोलिसी भनेको अहिले फाइनेन्सियल कर्पोरेट एक्सटोर्सन छ।
भनेको अलिकति व्याख्या गरिदिनुहोस् त।
कर्पोरेट एक्सटोर्सन भनेको, फिनान्सियल एक्सटोर्सन भनेको चाहिँ पहिला पहिला साहुकारहरू सुदखोरहरूले प्याजको स्याजको प्याज लिएर होइन 1 लाख रुपियाँ उसले कर्जा लियो भने, लोन लियो भने उसको दसौँ लाखको सम्पत्ति निल्दिन्थे। अहिले ब्याङ्कले ठिक त्यही गरेको छ। तपाईँले जति तिरे पनि अगस्ती ऋषि जस्तो जति खाए पनि नअगाउने भने जस्तो ब्याङ्कहरूमा किस्ता अलिकति पनि तिर्न तपाईँको चुक्यो भने तपाईँको घर लिलाम गरिदिन्छ। अस्ति मलाई एकजना महानुभावले फोन गर्नुभयो कि उहाँले जम्मा जम्मी 25 लाख निकाल्नु भएको छ, 3 करोडको घर राखेर अहिले घर खाइदिने भयो। के रासोपाको सरकारले यस्तो ब्याङ्किङ पोलिसी ल्याउन सक्छ जसको कारण चाहिँ उसको घरबारै लिलाम हुने अवस्था अन्त्य होस् र ब्याङ्कले खाइदिएको सम्पत्तिको पुनर्मूल्याङ्कन गरेर उसलाई कम्पेन्सेसन दिइयोस्। जस्तो ह्युगो चावेजले भेनेजुएलामा एउटा काम गरेका थिए नि त, जस्तो एकछिनको लागि तपाईँले ब्याङ्कबाट 10 लाख कर्जा लिनुभयो, लोन लिनुभयो, ऋण लिनुभयो, 50-100 वर्षपछि पनि 20 लाखभन्दा बढी बढाउन नपाउने, मूलधनभन्दा डबल गर्न नपाउने, के त्यो प्रावधान ल्याउन सक्छ? सोसियलिस्ट मोड अफ प्रोडक्सन गरोस् क्या, गरोस् गरोस् भनेरै सम्झाएको हो।
प्रयास गर्ला नि, किनभने धेरै ब्याङ्कका सिइओका छोराहरू, ब्याङ्क सञ्चालकका छोराहरू चाहिँ यतिखेर माननीयका लाइनमा छन् समानुपातिक तर्फबाट।
सुन्नु न, तेरिका गरोस् भनेरै यो सुझाव दिया हो। यो गरेन भने यो सरकारको औचित्य छैन।
फेरि युवा भनिएकाहरू सबै जति पनि युवा भनिएकाहरू, सामाजिक अभियन्ता भनिएकाहरू, चर्चित अनुहार भनिएकाहरू, कलाकार भनिएकाहरू सबै त्यतिखेर यो दौडमा छन्, बनाउला नि त।
12 सुन्नु, दौडमा छन् भन्दैमा छुमन्तर कि बाचा गरेर रामराज्यबाट रामै आएर यहाँ छुमन्तर गर्ने हो र पिसी सरकारको जस्तो जादुको छडी घुमाएर रातारात गर्ने हो र?
यो बेनिफिट अफ डाउट हामीले लिइरहेका छौँ। अर्कोतिर के छ भने उहाँहरूले 12 देखि 15 लाख युवाहरूलाई 5 वर्षमा रोजगारी दिने भन्नुभएको छ। कसरी दिनुहुन्छ दिनुहोस्। अनि 15,000 मेगावाट बिजुली नेसनल ग्रिडमा थप्ने भन्नुभएको छ, जबकि अहिले नेसनल ग्रिडमा जम्मा 13,800 मेगावाट मात्रै बिजुली छ। 5 वर्षमा 15,000 मेगावाट बिजुली कसरी उहाँले उत्पादन गर्नुहुन्छ? 30,000 किलोमिटर चिल्लो सडक नेपालको हाइवे लिङ्क अन्तर्गत हामी जोड्छौँ भन्नुभएको छ, कसरी जोड्नुहुन्छ? त्यति मात्रै होइन, 100 बिलियन डलर बग्नु न, मलाई अलिकति तथ्य तपाईँ राख्नै दिनुहुन्न।
होइन, हामी नकारात्मक मात्रै किन हुने पुण्य सर, एकचोटि सकारात्मक वेबाट पनि हेरौँ न। यदि उहाँहरूले त्यो त जे जे तपाईँले मेन्सन गरिरहनु भएको छ त्यो काम गर्नुभयो भने त तपाईँ र म किन खुसी नहुने?
त गर्नुहोस् भने त होस्, तर यो हाइपोथेटिकल छ धेरै जसो भनेको 100 बिलियन डलर युएस डलरको जिडिपी बनाउने भनेको छ। त्यसको लागि चाहिँ चाइनाले 2011देखि 13देखि 2018सम्म 13% दरले विश्वमै सबभन्दा बढी आर्थिक वृद्धि दर हासिल गरेको थियो प्रेसिडेन्ट सी जिनपिङको नेतृत्वमा। तर नेपालमा अब सुरुदेखि नै 17%को दरले जिडिपी हासिल गर्नुपर्छ र वैदेशिक अनुदान हामीलाई करिब करिब 20 खर्ब रुपियाँ चाहिन्छ त्यसको लागि प्रति वर्ष। के यो सम्भव छ? त्यस कारणले मध्यम स्तरको आय स्तरको देश बनाउँछौँ, यहाँ रोजगारी सृजना गर्छौँ, यो आदि इत्यादि भनेर उहाँहरूले भन्नुभएको छ, यो गर्नु पर्यो। अर्को कुरो, यति गर्न पनि हुँदैन, राष्ट्रियता बहुत कमजोर भएको छ। फिजी भन्ने एउटा क्यारेबियन टापु राष्ट्रको म याद दिलाउँछु तपाईँलाई, त्यहाँ भारतीय मूलका केही मानिसहरू उखु खेती गर्नको लागि पुगे र तिनकै सन्तति महेन्द्र चौधरीले त्यहाँ फिजीवासीहरूलाई अल्पसङ्ख्यक बनाएर इन्डियनहरूको जनसङ्ख्या बढी भएपछि लगभग फिजी कब्जा गरे र त्यसको हालत बेहाल भयो र पछि फिजीवासीहरूले जनआन्दोलनबाट महेन्द्र चौधरीलाई अपदस्थ गरेर लहटे। नेपालमा अहिले ठिक त्यस्तै अवस्था आउने हो कि मान्छे थरथर कापिरहेका छन्, किनभने हेर्दा हेर्दै हामी जनसाङ्ख्यिक अल्पसङ्ख्यामा पुग्न लाग्यौँ। अनि अर्को कुरो, चुच्चे नक्सा के गर्नुहुन्छ बालेन शाहजी? अब अफिसमा त सजाउनुहुन्छ होला नि चुच्चे नक्सा, अब हेर्नु छ यो बोले जस्तो सजिलो हुँदैन।
तपाईँले
कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको केपी शर्मा ओलीज्यूले जारी गरेको चुच्चे नक्सालाई इन्कर्पोरेट गर्नुहोस्। हिजो ग्रेटर नेपालको कुरा गर्नु त ग्रेटर नेपाल दुई किताका मान्छेले उठाइरहेछ। एउटा फणिन्द्र नेपाल जस्तो इनोसेन्ट देशभक्तहरूले पनि ग्रेटर नेपाल भनिरहनु भएको छ।
जस्तै होइन, तपाईँले फेरि फरेन नेपालले बोलेको चाहिँ इनोसेन्ट, अरू बालेन शाहहरूले बोलेको चाहिँ फेरि त्यहाँ फ्रड भनेर त भन्न मिलेन नि सर।
म तपाईँ कहाँ बालेनमा अगाडि नै हनुमान जम्प लगाउनुहुन्छ, म भन्दैछु त अर्को थरी मान्छेहरूले चाहिँ ग्रेटर नेपाललाई एउटा कुत्सित रणनीतिक कार्डको रूपमा, नेपालको अस्तित्व नै समाप्त पार्ने घातक कार्डको रूपमा प्रयोग गरेका छन्। यो चाहिँ खल्तीको गुमाएर अनि भुइँको टिप्न गए जस्तो अवस्था हो। तपाईँलाई म भन्छु, जो षड्यन्त्रकारीहरू छन्, जसले राष्ट्रको अस्तित्व समाप्त पार्न खोजेका छन्, नेपाललाई सिक्किम जस्तो प्रजातान्त्रिक तरिकाले विदेशमा भारतमा विलय गर्न चाहेका छन्, तिनीहरूले कतिपयले ग्रेटर नेपाल कसरी भनिरहेका छन् भने ग्रेटर नेपाल भन्ने बित्तिकै पूर्वमा टिस्टा, पश्चिममा काँगडा सहित 7 करोड जनसङ्ख्याको टेरिटोरी हुन्छ। अब तपाईँलाई म भन्छु, भोलि 7 करोड जनसङ्ख्याले रेफरेन्डम गरौँ, अर्थात् नेपाल भन्ने देश चाहिँ महाभारत सभ्यताको हिस्सा किन नबनाउने, अर्थात् भारतमा किन विलय नगर्ने, हाम्रो साझा संस्कृति छ, साझा भूगोल जस्तो छ भनेर यदि उनीहरूले गलत इतिहासको हवाला दिएर जनबलको आधारमा 7 करोड जनसङ्ख्यामा हामी नेपालीहरू चाहन्छौँ नेपालमा अहिले 2 करोड होला, 1 करोड त बाहिरै छन् होइन, मतदान गर्ने त त्यही 1 करोड 10-20 लाख हुँदो रहेछन् यहाँ भने उनीहरूको त 7 करोड जनसङ्ख्यामा कमसेकम 4-5 करोड त मतदाता नै हुन्छन्। भोलि त्यो अर्थमा पार्लियामेन्टमा 2/3 ल्याएर होस् या जनमत सङ्ग्रहको प्रचण्ड बहुमत 2/3 बहुमतद्वारा नेपाललाई भारतमा विलय गराउने प्रपञ्च हुन सक्छ यो, किनभने ग्रेटर नेपाल बनाइसकेपछि त टिस्टा काँगडा जम्मै नेपालभित्र आयो।
यतिखेर हाम्रा देशमा लामो समयपछि कुनै दलले 2/3 प्राप्त गरेको छ, 2/3 एक सिट कम 2/3 होइन त?
एक सिट भने किन तपाईँ तरिका महावीर पुन बाहिरको मान्छे होइन,
त्यो महावीर पुन्जीलाई पनि हिसाब गरेर तय गरेको हो। अब मैले तपाईँलाई यहाँनिर सोध्न खोजेको कुरा चाहिँ त्यो 2/3ले देशलाई दिन सक्ने फाइदा र चुनौतीहरू, घाटाहरू वा नेपालका निम्ति यो 2/3 भन्ने शब्द चाहिँ कतै गलपासो बन्ने सङ्केत त होइन, के भन्नुहुन्छ तपाईँ?
इतिहासले त्यस्तै सङ्केत गर्यो। हाम्रो इतिहास 2/3को सवालमा त्यति प्रिय छैन। 15 सालमा बीपी कोइरालालाई बडो विश्वास गरेर जनताले 2/3 दिए। 17 सालमा कु भएर बीपीको शासनै गयो, नेपालको प्रजातान्त्रिक मोमेन्ट तहस नहस भयो। केपी शर्मा ओलीज्यू झन्डै 2/3 वरिपरिको सरकारको मुखिया हुनुहुन्थ्यो, नेतृत्वकर्ता हुनुहुन्थ्यो, पार्टी नै विभाजन भयो, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेलिदिए। त्यसको कारण के भने उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा ल्याउनु। पछिल्लो समय 2/3 त नभनौँ, प्रचण्ड बहुमत थियो शेरबहादुर र केपी शर्मा ओलीज्यू भएपछि उहाँहरूले स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्न मान्नु भएन। रोड्रिगो डुटर्टे भन्ने फिलिपिन्सको राष्ट्रवादी राष्ट्रपतिले पनि एसपिपी लागू गर्न नमान्दाखेरि उहाँलाई समाप्त पारियो, जेलै हालियो। तपाईँलाई थाहा छ, राष्ट्रपतिबाट बेदखल गरियो, जबकि उहाँ केशव स्थापितको समकालीन मेयर हुनुहुन्थ्यो मनिलाको। यो कुरा तपाईँलाई थाहा छ। दबङ हुनुहुन्थ्यो, पश्चिमा विरोधी हुनुहुन्थ्यो। एउटा कुरो शेरबहादुर, इभन केपी शर्मा ओलीज्यू र अहिले त के भन्छन् भने गगन थापाले पनि 100% एसपिपी समर्थन गर्न नसकेको हुनाले उनलाई पनि चुनाव हराइयो भन्छन्। एसपिपी वा त्यही टाइपको प्रोग्राम पास गर्नको निम्ति उहाँहरू धकमकाउनु भयो। अर्को कुरो फरेन मिनिस्टरको रूपमा बिआरआई कार्यान्वयन नगराउनको लागि बाधा हाल्न आरजु देउवा म्याडमलाई प्रयोग गरियो, तर उहाँ पनि मौन बस्दिनु। फलस्वरूप साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आँखामा आँखा जुधाएर आत्मविश्वासका साथ केपी शर्मा ओलीज्यूले Belt and Road Initiative BRI कार्यान्वयन गरेर नेपालमा खरबौँ डलर समृद्धि र विकासको लागि कनेक्टिभिटी नेटवर्कभित्र जोड्ने गरी उहाँले सम्झौता गर्नुभयो। त्यसको परिणामस्वरूप एसपिपी पास गर्न नमान्नु अनि बिआरआई कार्यान्वयनमा जानु र एमसिसी कार्यान्वयनमा रुचि नदिनु सरकारले। यी कारणले गर्दाखेरि चेन्जिङ मोमेन्टभित्र घुसपैठ गराएर यत्रो ताण्डव वितण्डा गरेको तपाईँलाई थाहा छ। र यही एमसिसी कार्यान्वयन, एसपिपी वा त्यही प्रकारको प्रोजेक्ट पास गर्ने, नेपालमा विदेशी सेना भित्राउने, 15औं दलाई लामा यहाँबाट घोषणा गरेर नेपाललाई अस्थिर बनाउने, नेपालमा एक खालको विदेशी रोजगार बचाउने उद्देश्यका साथ जसलाई बहुमत दिइएको छ त्यसले इन्कार गर्यो भने पेरुको फुजीमोरी, अल्बर्टो फुजीमोरी वा पनामाको नोरेगा जस्तो बनाइदिन सक्छन्। त्यही भएर म के कुरामा डराइरहेको छु भने अहिले नेपालको जियो पोलिटिकल स्थिति हेर्दा यिनीहरूले जे जे आश्वासन दिए, जस्तो सहकारी पीडितको कुरो गर्नु, यिनीहरूले भने 1 खर्ब 35 अर्ब रुपियाँ सहकारी पीडित जसको फसेको छ, पाइ पाइ पैसा हिसाब किताब चुक्ता गर्छौँ भने, जबकि हो यिनीहरूले के गरून् भने त्यसो हो भने जीवी राई समातेर लिउँ अनि
त्यो पैसा कहाँबाट आउने रहेछ, ल्याउने रहेछ? अब त बाटो खुल्ला भयो नि त। हिजो काङ्ग्रेसले रोक्यो भन्ने, एमाले रोक्यो भने, माओवादीले रोक्यो भन्ने बहाना थियो, अब त त्यो बहाना पनि छैन।
रासोपाभित्रै अब रासोपाभित्रै किल्ला जमाएर फोर्टिफिकेसन बनाएर कुण्डली जमाएर बसेकाहरूको सम्पत्तिबाट तिरे हुन्छ। अनि सहकारी सुन्नु न मेरो कुरो, म भन्दैछु,
कि तपाईँको र मेरो करबाट त त्यो सहकारी पीडित भनिएकाहरूको पैसा भरपाई गर्ने प्रपञ्च होइन।
सहकारी पीडितलाई सहकारी ठगहरूबाटै तिर्न सकिन्छ। आकाश पताल धुरी पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवन जताततैबाट खोजेर भने पनि तिर्न सकिन्छ। अर्को कुरो, तपाईँले यतिखेर नरेन्द्र दामोदर दास मोदीले रवि लामिछाने र बालेन शाहलाई दिएको शुभकामना बहुत अर्थपूर्ण छ।
तर उनले फेरि हर्क साम्पाङलाई त केही पनि भनेनछन्।
त्यो भन्दैनन्, भन्दा राष्ट्रवादीलाई भन्दैनन्। अर्को कुरो सङ्ख्याबलको आधारमा पनि बहुमतलाई भन्ने हो उनीहरूले, त्यसमा त बेनिफिट अफ डाउट हो। तर हेर्दा यसो कर्टसी कल डिप्लोमेटिक मुभ जस्तो देखिए पनि सबभन्दा पहिला बधाई त दलाई लामाले दिएका अरे, त्यसपछि तपाईँको अमेरिकीहरूले दिए। तपाईँलाई एउटा कुरो भन्छु, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त भइसकेको छ। अब अहिले सरकारको नेतृत्व कसले गर्ने भन्ने कुरामा डिबेट हुँदाखेरि रवि लामिछानेलाई हल्लाइसकेका छन् यिनीहरूले। म त्यो नरेन्द्र मोदीको टेलिफोन शुभकामनाको अन्तर्यमा जान्छु। वास्तवमा सरसर्ती हेर्दा त्यो ट्याक्टिकल मुभ जस्तो देखिए पनि, डिप्लोमेटिक कदम देखिए पनि त्यो रणनीतिक अर्थको छ। भाइहरू तिमीहरू हाम्रो कासनभन्दा दायाँ बायाँ नजानु, ठुला राष्ट्रवादको कुरा नगर्नु, चुच्चे नक्सा अफिसमा नटाङ्नु, ग्रेटर नेपालको कुरा गरेको कि सिद्धिन्छौ भन्न खोज्या होला त्यो। अब हेरौँ न यिनीहरूको स्टन्ट के हुन्छ। अनि अर्को कुरो, जस्तो रवि लामिछानेलाई पत्रकारहरूले सोधे, अब के ढुक्कै 5 वर्ष बालेन होइन त प्रधानमन्त्री भन्दा अँ भने, भनौँ न घोसे मुन्टो लगाए, खरो खरो जवाब दिएन। अनि डिपी अर्यालले त अझ नाटकीय तरिकाले पहिला चाहिँ ए अब 5-6 वर्षसम्म सेकेन्ड इन कमान्डमा आएका बालेन शाह रोल नम्बर 2 वाला हाम्रा वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्छौँ भने यस्तो लाग्थ्यो कि मधेसको 32वटा सिटमा बालेन एक्लै लडेका छन्। उनीहरूको मनसुबा उद्देश्य पनि पुरा भयो। बालेनको पोस्चर अनुहार भजाएर उनीहरूले मधेसमा मनज्ञ सिट हासिल गरे, बहुमत मात्रै होइन लगभग 2/3 ल्याए। अब महावीर पुनको कथित बाहिर देखिने जुन निर्दोषिता छ त्यो भित्र रहस्यमय कुराहरू धेरै छ। रोमन म्याग्सेसे पाएका मान्छे टाइसुट लगाएर उनले भाषण गरेको भिडियो पनि हामीले हेरेका छौँ। यी सब कुराको हिसाब किताब हेर्दाखेरि रवि लामिछानेले यदि बालेन शाहको बाटो खोज्न र छेक्न खोजेको हो भने, याद गर्नुहोस् है, छेक्न खोजेको जस्तो पनि देखियो नि त। डिपी अर्यालले खै त्यो मलाई थाहा भएन के के सम्झौता छ म हेरौँला भनेका छन्। पहिला चाहिँ एब्सोल्युट बालेन शाह नै हो भने बालेनमा प्रयोग गरे। अब यो 15 सालमा बिपीले पोजिटिभ वेबाट एउटा काम गरेका थिए, त्यो के भने राणाहरू एलिटहरूले काङ्ग्रेसलाई नपत्याएपछि सुवर्ण शमशेरलाई देखाएर यो मान्छे चाहिँ हाम्रो भविष्यको प्रधानमन्त्री हो सुवर्णजी भनेर उनीहरूले ब्रान्डिङ गरेर चुनावमा गए। परिणाममा त 15 सालमा 2/3 आयो। अनि सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद चल्न थाल्यो। बिपी बाटो हुनुहुन्थ्यो, उहाँलाई कसैले सूचना दियो सुवर्णजीलाई प्रधानमन्त्री बनाउनु भने राणा शासन फेरि फर्काउनु हो। 7 सालमा गुमेको मोहन शमशेरको हातबाट फुत्किएको राणा शासन सुवर्ण शमशेरले ब्यौताउँछन् भनेपछि बीपी झसङ्ग भए। चलाख बीपीले अब गणेश मानजी, किसुनजी सबैको कान ठोकेर वर्षौँ संसदीय दलको नेता हाम्रो विश्वेश्वर बाबु हुनुपर्छ, उहाँ पार्टीको सभापति हो, मातृका प्रसाद कोइराला जनआन्दोलनको सर्वोच्च कमान्डर उहाँ पन्छिहाल्नु, त्यसपछिको कमान्डर भनेको बीपी बाबु हो, उहाँ हुनुपर्छ भनेपछि बीपी मुस्कुराउनु भयो र अन्ततोगत्वा सुशीला आमाले ल है नजानु है, अहिलेकी सुशीला जस्तो होइन नि प्रधानमन्त्री सुशीला जस्तो, बीपीको श्रीमती सुशीला त धेरै माथिल्लो कोटीको महिला हुनुहुन्थ्यो।
होइन, मैले त्यो तपाईँलाई त्यहाँ यहाँ रोकेँ, मैले त्यहाँनिर रोकेँ।
होइन होइन होइन, इतिहास बोध सुन्नु न, इतिहासमा बोध गराउँछु तपाईँलाई, नरोक्नु न मलाई, मेरो स्पिड नलगाउनु क्या, किनभने अरू र मेरो इन्टरभ्यूमा यही फरक छ, इतिहास चेत पनि गराउँछु क्या म।
होइन, मैले तपाईँलाई यहाँ कहाँनिर
हो, अहिलेको सुशीला सत्तालोभी सुशीला जो राष्ट्रपति बन्न छटपटाइरहनु भएको छ, उहाँ त्यही सेटिङको त्यो सुशीला बीपीको श्रीमती सुशीला चाहिँ महान नारी, उहाँले होइन सुवर्ण बाबुलाई बनाउनुपर्छ भन्दा नि बीपीले मान्नु भएन। त्यतिखेर चाहिँ बीपीले सम्भवतः ठिकै गरे होला, तर अहिले रवि लामिछानेले त्यही फर्मुला अप्नाएर संसदीय दलको बहुमतको आडमा पार्टीको विधान अनुसार, त्यो पार्टीको विधानमा के छ भने त्यो पार्टीको सभापति मात्रै संसदीय दलको नेता हुन सक्छ भनेर स्पष्ट प्रावधान हुनाले यिनीहरूले सोचेका थिए बालेन शाहले झापामा पापा खान्छन्, तर त्यहाँ निकै तिगडम गरियो, के के गरियो होइन। अब बालेनले अन्तत जितेपछि सबभन्दा बढी मुड अफ कसैको छ भने, सबभन्दा बढी हेडाक कसैको छ भने, सबभन्दा बढी टेन्सन रविलाई भए जस्तो देखिन्छ। उनीहरूको अनुमान विपरीत बालेनले जितिसकेपछि अब हेर्नुहोस् है, उनीहरूले संसदीय दलको नेता बनाउन विधानको प्रावधान देखाउन सक्छन्, किनभने सभापति मात्रै संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता नभइकन किमार्थ कोही प्रधानमन्त्री बन्न सक्दैन। त्यही भएर बालेनले पनि धेरै चुदुरबुदुर गर्यो भने तिम्रो अन्तिम ठेगाना चाहिँ सेन्ट्रल जेल हुन सक्छ भनेर मुद्दाको फाइल खोलेका छन्। सम्भवतः रविलाई साइज गरिएको छन्, किनभने रवि पहिला पनि बालेनलाई सेकेन्ड इन कमान्ड स्वीकार्न तयार थिएन, कुनै माइबाप शक्ति केन्द्रले थोपर दियो, हामी प्रधानमन्त्री स्वीकार्न पटक्कै तयार थिएन, त्यसको पनि सहमत भए। भन्ने बित्तिकै रविको अहिले हैसियत भनेको दिएको खाने अवस्थामा छ र उनी त सांसद पदमा पनि शपथ गर्न पाउलान् नपाउलान्, पाए पनि उनी कार्यकारीमा जालान् नजालान् भन्ने खालको धुकचुक देखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो जुन अहिले तपाईँले देखिरहनु भएको छ यो वितण्डा, यो जुन खालको चलखेल छ, यसबाट के बुझिन्छ भने रासोपा आफैको सत्ताको हलचल, आफ्नै भित्रको सत्ताको हलचलले उद्वेलित छ र रासोपाभित्र जुनसुकै बेला महाभूकम्प जान सक्छ।
ओके, मैले तपाईँलाई यहाँनिर तपाईँलाई लगाइएको एउटा आरोप चाहिँ मैले तपाईँलाई खण्डन गर्नुहोस् भनेर मैले तपाईँलाई प्रश्न गरेँ है।
के छ
तपाईँले यो 14औं दलाई लामा वा 15औं दलाई लामा चाहिँ नेपालबाट घोषणा गरिने प्रपञ्च भनेर तपाईँले प्राय अन्तर्वार्ताहरूमा बोलिरहनु भएको छ।
दलाई लामाको हेडक्वार्टरै नेपाल सार्ने प्रपञ्च हुन सक्छ।
मैले तपाईँलाई यहाँनिर अलिकति के प्रश्नसँग सोधेँ भने तपाईँसँग केही एभिडेन्स छ, प्रमाण छ कि तपाईँ त्यतिकै हाइपोथेटिकल्ली अनुमानमा बोल्दै हुनुहुन्छ? अलिकति बताइदिनुहोस् त, किनभने चिया दोकानहरूमा यदा कदा पुण्य गौतमले यो के बिना बित्थाको कुरा बोलिरहेछ वा चाहिँ जातीय वा एउटा साम्प्रदायिक द्वन्द्वमा चाहिँ खेल्न खोज्या भन्ने तारले पनि व्याख्या गरेको सुने कि मैले।
तपाईँ यस्तो म खेल्नै सक्दिनँ नि, म न पार्लियामेन्टभित्र छु न मन्त्री परिषद, मैले खेल्नै सक्दिनँ नि।
अनि तपाईँले यो किन भनिरहनु भएको छ? तपाईँसँग के प्रमाण छ?
हो, पब्लिकलाई अवार गराएको हरेक कुराको प्रमाण लिएर हिँड्न म वकिल होइन, म अदालतमा बहस गरिरहेको छैन, मैले तथ्य पेस गर्ने हो। तथ्यहरूले के भन्छ भने नेपालमा लगभग रिम्पोछेहरूको आवत जावत चर्को छ। सुशीला कार्कीले
नेपाल त फेरि पनि खुला खुला मुलुक हो, यहाँ त आउन जान त सक्यो नि, कोही मान्छे आउन, संसारभरिका मान्छे आउन जान त सक्यो नि, त्यसलाई नै फेरि शङ्का गर्ने त भने।
ओपन बोर्डर छ होइन, हाम्रो ओपन बोर्डरको एउटा कमजोरी पनि छ। त म तपाईँलाई भन्दै होइन, त्यो आधारमा होइन, जस्तो मैले तपाईँलाई के भनेको भने बाबाबा फाउन्डेसनले अहिले फ्री तिब्बतवाला व्यक्ति र संस्थाहरूलाई फन्डिङ गर्छ। फ्री तिब्बत मुभमेन्टको लागि फन्डिङ गरिएका सुदन गुरुङदेखि यो मन्त्रीमण्डलमा गएका धेरै मान्छेहरू बाबाबा फाउन्डेसनसँग सम्बन्धित थिए। बाबाबा फाउन्डेसन भने फ्री तिब्बतको लागि काम गर्छ, फ्री तिब्बत टुक्राउने रणनीतिक मिसनमा छन्। अनि दलाई लामाले यो सरकारलाई किन शुभकामना दियो? अनि अर्को कुरो के छ भने असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा
अनि दलाई लामाले यही सरकारलाई मात्र शुभकामना दियो र सर, केपी ओली सरकारलाई पनि दियो नि।
होइन, छैन, योभन्दा अगाडि थिएन, तपाईँ भ्रममा हुनुहुन्छ, थिएन, पहिलोचोटि हो। र दलाई लामा बुढो भएका छन्, 95 वर्षीय यी बुढा दलाई लामा अब भगवानको प्यारो बन्ने भयो, भए 14औं दलाई लामा।
सुशीला कार्कीलाई पनि दिएको थियो।
अब 15औं दलाई लामा दिल्लीले घोषणा गर्न नदिने भयो, उसलाई गाह्रो छ। त्यसकारण 15औं दलाई लामा नेपालकै भूमिबाट घोषणा गर्न उनीहरू आतुर भएको देखिन्छ। तपाईँ हेर्दै जानुहोस्, सबै कुरोको रहस्य म अहिले खोल्दिनँ।
हजुर, ओके, अन्तिम प्रश्न गरेँ मैले तपाईँलाई। हर्क साम्पाङजीले हिजो एउटा स्टेटस लेख्नुभयो, ल अब दार्चुलाको त्यो एउटा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनु पर्ने भनेर, ल नागरिकले चाहिँ अब 10 देखि माथि जति सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर एउटा आह्वान गर्नुभएको छ।
धेरै राम्रो हो, हो हुन्छ, म पनि सहयोग गर्छु।
तपाईँ त्यहाँ तपाईँको सहभागिता रहन्छ?
त्यो तुइन विस्थापित गर्नै पर्थ्यो दार्चुलामा, झोलुङ्गे पुल भन्नु नै पर्थ्यो, यो काम त सरकारको हो। तर अब उजुरी पेटिकामा उजुरी हाल्नुहोस्, हामी श्रमदान पनि गर्छौँ। अब त्यहाँको कोका सर्दो खर्दो आदि इत्यादिबाट पानी उत्खनन गरेर पानी पाइपबाट ल्याउनु भयो, त्यहाँको श्रमदानमा पनि कमसेकम एउटा प्रतीकको रूपमा निरन्तर राख्ने भन्ने कुरो छ। उहाँले गर्ने भनेकै यस्तै विकासका कामहरू, समृद्धिका काम, खबरदारीको काम, सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। र उहाँले मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो प्रखर राष्ट्रवादी नेताले भविष्यमा झुक्किएर पनि बालेन शाहको गलत कदमलाई साथ दिनुहुने छैन, उहाँ वाचडग बन्नुहुनेछ। अब मलाई अर्को पनि एउटा तपाईँको प्रश्न गरिरहेका छन् बाक्सा अदली बदलीको विषयमा, मैले त्यो विषय भन्नुपर्छ। तपाईँलाई म एउटा टप सेक्रेट इन्फर्मेसन दिन्छु।
प्लिज।
3 बजेसम्म राज्यको सूचनाले 30% मात्रै मतदान भएको भन्यो, अनि 5 बजे कसरी 30% थपिन्छ? 8 घन्टामा 30% जबकि पातलो हुन्छ।
हेर्नुहोस्, परिणाम आइसकेको छ, फेरि तपाईँले यसरी बोल्दै गर्दा क्यामेराहरू चाहिँ तपाईँतर्फ ओपन छन् है, रेकर्डमा तपाईँ बोल्दै हुनुहुन्छ होइन?
होइन, म के रेकर्डमै त बोलिरहेको छु, सुन्नु न।
तपाईँले यो फेरि पनि परिणाम आइसकेको कुरामा तपाईँ फेरि अलिकति प्रश्न उठाउँदै हुनुहुन्छ।
तपाईँ झन् तपाईँ आभारी हुनुपर्थ्यो कि मसँग, किनभने तपाईँले कस्तो अथेन्टिक सूचना दिनुभयो पो भन्नुपर्छ त।
प्लिज
तपाईँ उल्टै मलाई थ्रेट गर्नुहुन्छ, सत्य कुरा नबोल्नको लागि तपाईँ दबाब दिँदै हुनुहुन्छ।
लौ लौ त जाओस् त, अलिकति बताइदिनुहोस् त। होइन होइन, तपाईँलाई त्यो फेरि पनि कतै मेनिपुलेट हुने हो कि भनेर।
म्यानिपुलेसन के, मैले तथ्य राखिरहेको छु, मैले मनोहर कहानी लगाएको छु र 3 बजेसम्म 30% मतदान भएको अवस्थामा त्यो 8 घन्टा थियो, 7 8 9 10 11 12 1 2 3 8 9 घन्टाभित्र जम्मा कति 30%, बाँकी 30% मतदान 2 घन्टामा कसरी भयो?
प्लिज प्लिज।
3 देखि 5। अनि अर्को मलाई गोपाल प्रसाईजीले झापाबाट फोन गर्नुभएको थियो, के अरे विराटनगरबाट। उहाँले के भन्नुभयो भने पछि मैले त्यो सूचना अपडेट गरेँ, सरकारी तथ्याङ्क अनुसार 4 बजे 70 लाख मतदान भएको कुरा गरियो, जबकि तपाईँ हामी सबैलाई थाहा छ मतदानको अन्तिम अन्तिम बेला मान्छे एकदम सिला खोज्नुपर्ने हुन्छ, पातल लिन्छ, सुरुमा घुइँचो गरेर जान्छ। अब तपाईँलाई म भन्छु 9 घन्टाभित्र जम्मा जम्मी 70 लाख मतदान हुने, अनि बाँकी 1 घन्टामा चाहिँ 5 बजेभित्र कसरी थप 30, सरकारी तथ्याङ्क अनुसार त तपाईँको 1 करोड 10 लाख मतदान भएको भन्ने बित्तिकै थप 40 लाख मतदान 1 घन्टामा कसरी हुन सक्यो?
हो,
अनि अब मतदान बुथमा बसेका मान्छेहरूले अब्जेक्सन गरिरहेका छन्, होइन, हामीलाई भित्र जान दिएन, अनि ब्यालेट बक्समा पनि मतदान अधिकृतको सिग्नेचर छैन, सबै कुरा आइरहेको छ। त त्यस कारणले तपाईँ सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, कुरो जुवा चलो कुरा बुझ्यो, हामी सजग भएर बस्नुपर्छ। हामीले सरकारलाई बेनिफिट अफ डाउट दिउँ, किनभने सरकार गठन भएको छैन। अब यो अहिले जेनजी आन्दोलनको बारेमा जुन प्रतिवेदन बनाइएको छ, अब भन्नेहरू त अब देश सञ्चारले दाबी गरे अनुसार 24 गतेको घटनामा आँखा चिम्लिएको छ, 10,000 पृष्ठको प्रतिवेदनमा। 23 गतेको घटनामा कर्तव्यनिष्ठ सोझो इमान्दार आइजी जो माओवादी द्वन्द्वमा बाल बाल बस्नु भएको थियो, मिस्टर क्लिन छवि बनाउनु भएका चन्द्र कुबेर खापुङ, केपी शर्मा ओलीज्यू जसले राष्ट्रवादको अडान लिनुभयो, कैयौँ कमजोरीहरूको व्यक्तिगत कमजोरीको बावजुद पनि पार्टीभित्र आन्तरिक लोकतान्त्रिकरण भएन होला, सबै भोट त्यही कारण रासोपालाई गयो, के गर्यो, उहाँले पनि चुनाव हार्नुभयो, तर राष्ट्रियताको अडान त उहाँले लिएको हो नि त, समृद्धिको लागि केही काम गरे हो नि उहाँ। अनि रमेश लेखक हो, उहाँहरूलाई अनि जिल्ला सुरक्षा समितिको अध्यक्षको हैसियतले सिडिओ आदि इत्यादिलाई फौजदारी मुद्दा लगाउन मिल्ने गरी पेट पोलीमै प्रतिवेदनमा लेख्नु भएको छ। अनि 24 गते नि हो उहाँहरूले पहिला हामीले सुनेको के हो भने उहाँहरूले सुरुमा सार्वजनिक गर्न खोजेको वा स्थापित गर्न खोजेको प्रतिवेदनमा चाहिँ रासोपाका कैयौँ दर्जनौँ सांसदहरूको अहिले जो सिंहदरबार, बालुवाटार अनि बिआइसिसी जलाउन हिँडेका थिए तिनकै जागिर जाने गरी।
तपाईँले जति यो विषयमा जति बोल्नुभयो भने यो जेनजी भनिने पुस्ताले चाहिँ त्यो जुन जुन व्यक्तिहरू अहिले आरोपित भएका छन् वा आयोग वा एबिसी कसैले आरोप लगाएको छ, यो पुस्ताले जेनजी भन्ने पुस्ताले नै पनि दोषी देखाएको छ क्या।
अनि 24 गतेको चाहिँ घटना छानबिन हुनु पर्दैन, करिब करिब 50 खर्बको नोक्सानीको हिसाब किताब हुनु पर्दैन, जनधनको क्षतिको हिसाब किताब हुनु पर्दैन।
त्यो हुनुपर्छ, हुनुपर्छ।
अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ, जस्तो अब यही मेसोमा जसरी एकाङ्की प्रतिवेदन ल्याएको भनिएको छ, अदालत होइन सरकार भने उसले हद से हद जुडिसियल कस्टडीमा लिन सक्छ। अब केपी शर्मा ओलीज्यूले नयाँ आत्मकथा लेख्नु होला, उहाँको लागि पानी परेको जस्तो हो, उहाँले 14 वर्ष विगतमा व्यतीत गर्नुभयो, तर उसले पूर्वपक्षसम्म हाल्न सक्ला, तर फैसला गर्ने अधिकारी त ऊ होइन।
फेरि 10 वर्ष जानु पर्दैन त 24 वर्ष हुन्छ नि।
होइन सुन्नु न, अब तपाईँको त्यसको लागि त कानुन त दण्डित हुने अवस्था थियो भने पहिले समात्यो त। चेन अफ कमान्डमा आइजीले के भने आदेश प्रधानमन्त्रीबाट आउँदैन, कानुन त त्यो प्रभाव नै पर्दैन भनेपछि यिनीहरूले हल्ला खल्ला स्टन्ट गर्ने एउटा कुरा। अब लास्टमा तपाईँले नसोधे पनि एउटा कुरा भन्छु, यो चुनाव सबभन्दा ठुलो डिजास्टर कसैको लागि भयो? यो चुनाव सबैभन्दा बढी दुर्भाग्यशाली कसैको निम्ति भयो भने मिस्टर गगन थापाको निम्ति भयो। गगन थापालाई देउवाले हेर भाइ 2 महिना कुर्देऊ, तिम्रो पितातुल्य मान्छे, अङ्कल जस्तो मान्छे, 2 महिना तिमी कुर, पार्टी एक ढिक्का भएर चुनावमा जाउँ, तिमी चुनाव जितेर आऊ, संसदीय दलको नेता पनि तिमी नै खाऊ, सभापति पनि तिमी नै हौ, प्रधानमन्त्री पनि तिमी नै हौ भनेको दाम्लो चुनाव लिएर विशेष महाधिवेशनको नाउँमा काङ्ग्रेस र भाङ्ग्रेस बनाइदिए। आज राजीनामा दिनुपर्ने अवस्था आयो।
कहिलेकाहीँ के हुन्छ भने नि, जिब्रोमा सरस्वती बसेको बेला ठ्याट्ट कुनै कुरा भन्नु हुँदैन, रुद्रघण्टी मुनि ठेल्नुपर्छ। 2072को महाभूकम्पपछि गगन थापाले एउटा भाषण गरेका थिए। गगन थापा भन्ने मान्छे चाहिँ अब 10 वर्षसम्म मात्रै राजनीतिमा रहन्छ, ठ्याक्कै 82 सालमा रिटायर हुने भए। हुन त पछि रफू मास्टर भएर 74-75 सालमा फेरि के बोल्यो भने अबको चाहिँ 10 वर्ष है भने, 85 साल 84 साल भने, त्यो पनि 10 वर्षभित्र भनेको थिए त्यहाँ पनि। भनेपछि 72 सालमा 10 वर्ष भने ठ्याक्कै 82 सालमा रिटायर भए गगन। किनभने अब उनी नियमित महाधिवेशनमा आउन सक्दैनन्, उनको नेतृत्वको नियमित महाधिवेशन स्वीकार्दैन, उनले जिम्मेवारी लिएर राजीनामा दिँदैछ। प्रधानमन्त्री बन्न वा अहिले संसदमा अपोजिसन आवाज ओह्राल्न उनी सशक्त व्यक्ति हुन सक्थे। अमरेश कुमार सिंह भन्दा त धेरै क्वालिफाइड मान्छे हो नि, कमसेकम अमरेशले जस्तो उनले कैलालीमा गएर पुरै थारूहरूलाई उक्साएर भालाहरू लिएर एट्याक गर्नुपर्छ भनेनन्, सिंहदरबार जलाउनुपर्छ भनेनन्, बिआइसिसी जलाउनुपर्छ भनेनन्, अनि त्यसपछि संसद भवन जलाउनुपर्छ भनेनन्।
हस् सर, यो विषयलाई छोडिदिउँ, यो विषयलाई हामी छोडिदिउँ होइन।
गगन अनुशासित नै थिए, तर विधिको विडम्बना देउबाको आँसुले पोल्यो या अधैर्यताले डुबायो। गगन थापाको लागि एउटा गीत सायद उनकै लागि वर्षौँ अगाडि मुरलीधरले गाए, उडायो सपना सबै हुरीले। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि।